आज पनि पर्सनल बाइकहरूको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। Hello everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। थम्बनेल अनि टाइटलमा देखिसक्नुभयो आज चाहिँ कुन बाइकहरूको भिडियो लिएर आएको। आजको भिडियो पनि तपाईँहरूलाई मनपर्छ होला। भिडियो मन परेमा चाहिँ एउटा सेयर गर्न नबिर्सिनुहोस् अनि च्यानलमा फर्स्ट टाइम आउनुभयो भने सब्सक्राइब गरेर जरुरी न। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सेलेक्ट गर्नु होला। अनि तपाईँहरूको पनि बाइक, स्कुटर, कार, भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ एक रुपियाँ पनि चार्ज लाग्दैन। त्यसको लागि चाहिँ इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम SSM छ अनि फेसबुकमा पठाउनुहुन्छ भने फेसबुकको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ पठाउन सक्नुहुन्छ। तपाईँ मैले बाइक सेल गर्ने चाहिँ होइन, जस्ट एउटा इन्फर्मेसन सेयर गर्ने हो। तपाईँहरूले बाइक लिन जाने बेला चाहिँ एकदमै राम्रो फुल्ली चेकअप गर्नु होला, किनकि त्यो बाइकहरूलाई मैले पनि त्यसरी हानेको हुँदैन। त्यस कारणले मलाई पनि त्यो बाइकको बारेमा त्यति केही पनि थाहा हुँदैन। त्यस कारणले चाहिँ तपाईँहरूले बाइक लिन जाने बेला चाहिँ राम्रोसँग फुल्ली चेकअप गरेर लिनु होला है। सबैजनाले सेयर गरेर साथ दिनु होला। सेयर गर्नुभयो भने चाहिँ दसैँसम्म 50K पुग्छ। रिकन्डिसनबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ है। तपाईँहरूको लागि पनि फ्री नै हो। रिकन्डिसनबाट मलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई पनि फ्री हो। त्यसको लागि भनिहालेँ, इन्स्टाग्राम अथवा फेसबुकमा पठाउन सक्नुहुन्छ। इन्स्टाग्राम नेम SSM छ अनि फेसबुकको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा। अन्तिमसम्म हेरेपछि तपाईँहरूलाई के लाग्छ होइन, प्रतिक्रिया दिन नभुल्नु होला। तर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। भिडियो R15 को बारेमा यो चाहिँ मलाई केटिएमबाट पठाइदिनु भएको थियो ब्रोडरले। प्राइस भन्नुभएको छ ब्रोडरले 1,70,000 है। यसको प्राइस भन्नुभएको छ 1,70,000, 2016, 2016 मोडल हो। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 20,000 किलोमिटर रनिङ गरेको छ, 20,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ केटिएमबाट रहेको छ। इन्सुरेन्स थर्ड पार्टी गरेको छु भन्नुभएको छ। ट्याक्सहरू तिर्नु भएको छ। बागमतीको 77, बागमतीको 77 लटको यो चाहिँ ट्याक्सहरू तिर्नु भएको छ। इन्सुरेन्स चाहिँ थर्ड पार्टी गर्नुभएको छ। एकदमै राम्रो छ भन्नुभएको छ। यदि तपाईँहरूलाई मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ। यसको चाहिँ व्हिलमा पेन्टिङ गर्नुभएको छ है। R15 हो, अब राम्रै छ जे होस् भन्नुभएको छ। अब मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा राखिदिन्छु। 150 हो, यो एकदमै राम्रो कन्डिसनमा छ भन्नुभएको छ है। यो पल्सर 150 चाहिँ सायद यो टिडी होला है। पल्सर किलोमिटर रनिङ गरेको छ 9,500 किलोमिटर रनिङ है। 9,500 किलोमिटर रनिङ गरेको छ। 2019, 2019 मोडल हो। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 2,15,000, त्यसमा नि नेगोसियल हुन्छ भन्नुभएको छ है। यो चाहिँ थानकोटबाट पठाइदिनु भएको थियो ब्रोडरले। लटको कुरा गर्नुपर्दा 112 लटको रहेछ। ट्याक्सहरू क्लियर छ भन्नुभएको छ अनि एकदमै राम्रो छ भन्नुभएको छ ब्रोडरले। यो पनि सिङ्गल ह्यान्ड नै हो, एकजना मात्रै युज गरेको हो। यो चाहिँ फाइनेन्सको नाममा छ भन्नुभएको छ। यो चाहिँ पल्सर 150 टिडी होला होइन। मलाई चाहिँ राम्रोसँग जानकारी दिनु भएन। यो चाहिँ टिडी नै होला, तपाईँहरूले राम्रोसँग बुझ्नु होला यसको बारेमा। 9,000 किलोमिटर रनिङ गरेको छ, 19, 2019 मोडल हो। अनि यसको प्राइस राख्नुभएको छ 2,15,000, त्यसमा पनि नेगोसियल हुन्छ भन्नुभएको छ। अब ट्याक्सहरू क्लियर हुने नै भयो अनि इन्सुरेन्स नि फुल होला सायद है। तपाईँहरूले बुझ्नु होला यसको बारेमा है त। ट्रक स्कुटर होइन, एकदमै धेरैले मन पराउने स्कुटर पनि हो। प्रदेश नम्बर 3 को 102 लटको रहेछ है। प्रदेश नम्बर 3 को 102 लटको रहेछ। यता केटिएमबाट पठाइदिनु भएको थियो, काठमाडौँबाट पठाइदिनु भएको थियो ब्रोडरले। अनि यसको लटको कुरा गर्नुभयो 102 भनिहालेँ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ अहिलेसम्म 11,000 किलोमिटर रनिङ है, 11,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,70,000, त्यसमा नि नेगोसियल हुन्छ भन्नुभएको छ है। 1,70,000, त्यसमा पनि नेगोसियल हुन्छ भन्नुभएको छ। यो चाहिँ फर्स्ट ह्यान्ड नै हो। अनि यसको इन्सुरेन्सहरू क्लियर छ भन्नुभएको छ। अनि इन्सुरेन्स थर्ड पार्टी होला, ट्याक्सहरू पनि सबै क्लियर गरेको छु भन्नुभएको छ। अझ थप जानकारीको लागि उहाँ ब्रोडरलाई फोन गर्नु होला, ब्रोडरसँग बुझ्नु होला है। 2 लटको 11,000 किलोमिटर रनिङ गरेको छ, 1,70,000 यसको प्राइस भन्नुभएको छ। यसको मोडलको लागि चाहिँ मलाई जानकारी दिनु भएन है त। बागमतीको 20 लटको रहेछ है। बागमतीको 20 लटको रहेछ। यो चाहिँ पुरानो मोडलको हो है। यो मोडल चाहिँ एकदमै पुरानो हो, तर एकदमै राम्रो छ भन्नुभएको छ ब्रोडरले है। याल भन्ने हो है, एकदमै पुरानो मोडल हो। मलाई पनि यो बाइकको बारेमा राम्रोसँग डिटेल्स थाहा छैन, तपाईँहरूले राम्रोसँग बुझ्नु होला है। यो बाइक मैले पनि चढेको छैन। अनि यसको प्राइस भन्नुभएको छ ब्रोडरले 1,20,000 भन्नुभएको छ है। 1,20,000 भन्नुभएको छ। बागमतीको 20 लटको ट्याक्सहरू क्लियर गरेको छु भन्नुभएको छ। इन्सुरेन्स थर्ड पार्टी गरेको छु भन्नुभएको छ। अनि यसको मोडल र किलोमिटरको बारेमा मलाई जानकारी दिनु भएन, तपाईँहरूले एकचोटि फोन गरेर बुझ्नु होला ब्रोडरलाई है। यो चाहिँ धादिङतिरबाट पठाइदिनु भएको थियो ब्रोडरले है। धादिङमा छ यो बाइक भन्नुभएको छ। एकदमै फ्रेस छ भन्नुभएको छ है। बागमतीको 20 लटको रहेछ। अझ यसको डिटेल्स जानकारीको लागि तपाईँहरूले सम्पर्क गर्नुहोला। हेर्न सक्नुहुन्छ यसको टायरहरू अगाडिको पछाडिको। यसो लुक्स वाइज हेर्दाखेरि यार जस्तो जस्तो पनि देखिन्छ होइन। यो चाहिँ एकदमै पुरानो मोडल हो। जस मलाई पनि यसको बारेमा त्यति राम्रोसँग थाहा छैन। अनि यसको सिसीको कुरा गर्नुहुन्छ भने यो सिसी चाहिँ 150 सिसीको एक्सएल भन्ने हो बाइक हो है। व्हाइट कलरमा रहेको R15 हो है। यो प्रदेश नम्बर 2 को 102 लटको रहेछ है। प्रदेश नम्बर 2 को 102 लटको रहेछ। यो चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ ब्रदरले। अनि यसको किलोमिटर रनिङ चाहिँ 21,000 किलोमिटर रनिङ है, 21,000 किलोमिटर रनिङ गरेको छ। 2014 2014 मोडेल हो भन्नुभएको छ है। 2014 2014 मोडेल हो भन्नुभएको छ है। जनकपुरबाट अञ्चलीकरण भएको रहेछ है, जनकपुरबाट अञ्चलीकरण भएको हो भन्नुभएको छ। अहिले चाहिँ जनकपुरमा चाहिँ कुन नम्बर चल्दै थियो त्यो चाहिँ मलाई जानकारी दिनुभएको छैन। एकदमै राम्रो छ, फ्रेस छ भन्नुभएको छ। 2014 2014 मोडेल 21,000 किलोमिटर रनिङ गरेको छ। प्राइस राख्नुभएको छ 1,85,000। अब नेगोसिएट गर्दा अब 1,80,000सम्म दिनुहुन्छ होला। यो चाहिँ जनकपुरबाट अञ्चलीकरण भएको रहेछ। अनि यसको इन्सुरेन्स भनिहालेँ, थर्ड पार्टी हो। फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, तपाईँहरूले त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ ब्रोडरलाई। एकदमै फ्रेस छ भन्नुभएको छ। अब तपाईँहरूलाई मन परेमा मात्रै। यो ड्युक 200 है, यो चाहिँ ओरेन्ज कलरमा रहेको छ, ड्युक 200 हो यो चाहिँ। अनि यो ड्युक 200 कति लटको भनेर तपाईँहरूले त्यहाँ डिस्प्लेमा पनि देखेको होला। यो चाहिँ बागमतीको 82 लटको रहेछ है, बागमतीको 82 लटको रहेछ। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 2,85,000 है, 2,85,000 भन्नुभएको छ। तर नेगोसिएट गरेर 2,80,000सम्म दिनुहुन्छ होला ब्रोडरले है। 2,80,000मा यो पाउन सक्नुहुन्छ। 2017 2017 मोडेल है, 2017 2017 मोडेल हो। अनि यसको फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, तपाईँहरूले त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ ब्रोडरलाई। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 21,000 किलोमिटर रनिङ है, 21,000 किलोमिटर रनिङ, 21,000 चलेको छ अहिलेसम्म यो चाहिँ। अनि यो कतिजनाको नाममा छ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ दुईजनाको नाममा छ है। यो चाहिँ फर्स्ट ओनरले चलाएपछि सेकेन्ड ओनरले पनि चलाउनु भएको रहेछ, दुईजनाको नाममा छ भन्नुभएको छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। अनि इन्सुरेन्स चाहिँ थर्ड पार्टी गरेको छु भन्नुभएको छ। अब यो चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ है। तपाईँहरूलाई मन परेमा सम्पर्क गर्नुहोला। पल्सर 220 को बारेमा यो चाहिँ बागमतीको 73 लटको रहेछ है, बागमतीको 73 लटको रहेछ। यो चाहिँ रेड एन्ड ब्ल्याक कलरमा छ भनौँ न है, यो चाहिँ रेड एन्ड ब्ल्याक कलरमा रहेको छ। अनि यसको किलोमिटर रनिङ चाहिँ धेरै गरेको छ है। यसले किलोमिटर रनिङको कुरा गर्नु पर्दा 48,000 किलोमिटर रनिङ है, 48,000 किलोमिटर रनिङ, 48,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,50,000 भन्नुभएको छ है, 1,50,000, 1,50,000 यसको प्राइस राख्नुभएको छ। यो चाहिँ 73 लटको रहेछ है। अनि यसको अब ट्याक्सहरू सबै तिरेको छु भन्नुभएको छ है। अनि यसको मोडेलको कुरा गर्नु पर्दा 2017 2017 मोडेल हो यो चाहिँ है। 2017 2017 मोडेलको पल्सर 220 एकदमै अर्जेन्ट छ, सेल गर्नलाई एकदमै अर्जेन्ट छ, मलाई पैसाको खाँचो परेर बेच्न लागेको हो, नत्र भए बाइक एकदमै फाइन छ भन्नुभएको छ। उहाँले मात्रै चलाउनु भएको रहेछ, सिङ्गल हेन्ड नै रहेछ। इन्सुरेन्सहरूको बारेमा तपाईँहरूले फोन गरेर बुझ्नु होला, त्यसको लागि चाहिँ उहाँलाई जानकारी दिनुभएको छैन ब्रोडरले। मोटर हेड स्पोर्ट 250 बारेमा है, यो चाहिँ मोटर हेडको स्पोर्ट 250, यो चाहिँ मोटार्ड भर्जनमा रहेछ है। मोटार्ड भर्जनमा चाहिँ यसको न्यूमा प्राइस 3,65,000 छ। रनिङ धेरै गरेको छैन है। यसको किलोमिटर रनिङ भनेको चाहिँ अहिलेसम्म 1500 किलोमिटर रनिङ है, 1500 किलोमिटर रनिङ गरेको छ। 2019 2019 मोडेल रहेछ है, 2019 2019 मोडेल रहेछ, 1500 किलोमिटर रनिङ गरेको छ। किलोमिटर रनिङ चाहिँ धेरै गरेको छैन है। 3,10,000 भन्नुभएको छ है, 3,10,000, त्यसमा नि अब अलिअलि नेगोसिएट हुन्छ भन्नुभएको छ। अब ट्याक्सहरू इन्सुरेन्सहरू सबै क्लियर छ भन्नुभएको छ। इन्सुरेन्स चाहिँ अब फुल इन्सुरेन्स गर्नुभएको रहेछ है। सबभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भनेपछि फुल इन्सुरेन्स गर्नुभएको रहेछ। अनि सिङ्गल हेन्ड हो है यो बाइक चाहिँ, सिङ्गल हेन्ड हो अनि फुल इन्सुरेन्स गर्नुभएको रहेछ। 1500 मात्रै कुदेको छ है, फेरि धेरै कुदेको पनि छैन। यसको चाहिँ फर्स्ट सर्भिसिङ भएको मात्रै हो, अब सेकेन्ड सर्भिसिङ हुन बाँकी छ। मोटर हेडको स्पोर्ट 250 हो, 3,10,000 भन्नुभएको छ क्यारे होइन। त्यसमा चाहिँ नेगोसिएट हुन्छ, उहाँले गरिदिनुहुन्छ है। अब तपाईँहरूलाई मन पऱ्यो भने लिन सक्नुहुन्छ। अब यसको इन्सुरेन्स फुल गर्नुभएको छ, 1500 किलोमिटर रनिङ, 2019 2019 मोडेल हो। यो चाहिँ मोटार्ड भर्जनमा रहेको छ। म भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा फर्स्ट टाइम आउनुभयो भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि तपाईँहरूको पनि बाइक स्कुटर कार भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ 1 रुपियाँ पनि चार्ज लाग्दैन। त्यसको लागि चाहिँ इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु। इन्स्टाग्राममा मलाई रिकन्डिसनर हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ। तपाईँहरूलाई पनि फ्री नै हो, 1 रुपियाँ पनि चार्ज लाग्दैन है। तपाईँहरूलाई पनि फ्री नै हो, पठाउन सक्नुहुन्छ तपाईँहरूले। आजको भिडियो के कस्तो लागेको थियो कमेन्ट गरेर भनिदिनुहोस् है। भिडियो जस राम्रै लागेको होला है। अहिले चाहिँ मैले एकदमै धेरै मात्रामा लिएको भनेको पर्सनल बाइकहरूलाई एकदमै धेरै मात्रामा लिइरहेको छु, जस्तो तपाईँहरूलाई मनपर्छ होइन, त्यही भएर नि लिइरहेको छु। भिडियोलाई सेयर गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा भेटौँ ल। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy, love you all, Jay Nepal, peace. अब नेक्स्ट भिडियोमा भेटौँ है त। Bye guys, take care.